खानासाना खायौँ ओऱ्यौँ होइन, अनि खाना खाएर बसिरहेको थियो।
अँ,
अनि म चाहिँ अब मेरो काम हुन्छ नि त होइन, अब खेतीतिर जानुपर्छ। अनि यसो पानी सानी हेर्न धानलाई, अनि त्यहाँदेखि उतातिर गएँ नि एकछिन खेतहरू हेरेर अनि आउँदाखेरि अब छोरी छैन घरमा। त्यो नबुझेर बोलेको छ, बुझेपछि ऊ आफै छक्क पर्छ, नबुझेर बोलिराखेको छ उसले।
हजुर।
अलपल्लै पऱ्यो, सुनेको सुनेकै भयो क्या त्यतिखेर।
यसरी।
यो केटी अब घरमा मसँग हुँदाखेरि भनेको एउटा मुख नलाग्ने होइन, झगडा डिस्कस केही नपर्ने।
उहुँ,
अलिकति अगाडि त्यो लाने भगाउने मान्छेले फोनमा बोल्दाखेरि हामी सिलगढीमा छौँ भनेर भन्यो, फेरि 2 मिनट पनि भएको थिएन।
उम्,
छोरीसँग कुरा गर्दाखेरि चाहिँ त्यहाँकै त्यो घर मालिकको बुढी फोनमा कुरा गर्दाखेरि चाहिँ हामी छोरी भोलि काठमाडौँ आइपुग्न आँट्यौँ भनेर भन्नु, तर होइन तिनीहरू त्यतैतिर थियो होला होइन।
अँ,
उसलाई किन यस्तो गरिस् भनेर मार्ने नै त कुरो आएन नि त। मैले सम्झाउनु त सम्झाएँ, अब जसको पनि एकचोटि जसको नभनौँ अब कसै कसैको एकचोटि बिग्रिने उमेर आउँछ अरे भनेको सुनेको थिएँ, यो आएको होला मेरो छोरीको पनि।
उम्, उम्।
अब मैले यत्रो सम्झाएँ यत्रो बुझाएँ, अब त्यस्तो गर्दैन होला भनेर म पनि अब छोरीमाथि विश्वास मानेँ होइन। अनि
नमस्ते दिदी,
नमस्ते
एकछिन
सन्चै हुनुहुन्छ?
हजुर,
एकछिन ल, एकछिन।
दिदी हैरान भइसक्नु जस्तो छ होइन?
हैरान भइसक्यो म।
अनि के छ त दिदी अहिले उहाँहरूको खबर? इन्डिया पनि जानुभएको जस्तो लाग्यो होइन?
हजुर गएको थियौँ,
हजुर, इन्डिया कति त्यहीँ ठाउँमै पुग्नुभयो?
त्यही ठाउँमा पुग्यौँ, त्यहाँ थियो अरे, त्यहाँ 1 महिना जति बसेको थियो अरे होइन।
हजुर।
अनि त्यहाँ पनि त्यहाँको त्यो जुन घरमा बसेको थियो त्यही घरको घर मालिकले भगाइदिएछ।
ए, उहाँ घर मालिकले नै भगाइदिनु भएको।
हजुर
अनि छोरीसँग सम्पर्क भएन?
छोरीसँग सम्पर्क भएन।
नानीको बाबासँग चाहिँ तपाईँको सम्पर्क छ छैन?
छ सम्पर्क।
के छ उहाँ छोरीले उता बाबालाई फोन गर्दैन?
अस्ति अस्ति चाहिँ हुन्थ्यो अरे, अहिले छैन भएको।
अहिले छैन। मम्मी तपाईँसँग चाहिँ हुन्छ।
मसँग पनि छैन।
तपाईँको बिचमा कस्तो लाग्छ छोरीलाई? छोरीकै गल्ती जस्तो लाग्छ कि जुन जुन भगाएर लानेको मान्छेको गल्ती जस्तो लाग्छ कि के छ?
होइन, गल्ती चाहिँ अब दुईजनाकै छ जस्तो लाग्छ। किनभने अब पहिला त मलाई अब मेरो छोरीसँग मलाई त्यस्तो लाग्दैन थियो क्या, मलाई एकदम विश्वास लाग्थ्यो, मेरो माया लाग्छ पनि।
आफ्नो छोरीको माया लाग्छ नि त होइन?
अनि फेरि अब त्यस्तो काम गर्छ जस्तो लाग्दैन थियो होइन।
मायाले गर्दाखेरि पनि हो।
अब चाहिँ जुन यो फोनहरूमा बोल्यो नि त मसँग, अनि बोल्दाखेरि चाहिँ एकदम मलाई अब चित्त पनि दुख्यो।
हजुर हजुर, चित्त पनि दुःख होला।
अनि अब नभएको नभएको सबै त एउटा पनि भएको बोलेको छैन छोरीले, सबै त नभएको कुराहरू बोलेको छ, एउटा भएको कुरा बोलेको छैन होइन।
हुन त यसो पनि भन्छ नि त, छोरी चेली भनेको चाहिँ अर्काकै भन्छन् होइन? तपाईँलाई कस्तो लाग्छ? बा त्यही भएर त्यस्तो लागेको हो कि छोरी चेली भने कुटुम्ब भन्छन् होइन, छोरी त आफ्नो हुँदैन भन्ने सुन्छन् होइन, सुनिन्छ होइन, हो जस्तो लाग्छ कि कस्तो लाग्छ तपाईँलाई आजकल?
त्यही त न त त्यही भएर त्यस्तो भएको। अनि अब त्यसरी ऊ गइसकेपछि अब मभन्दा ठुलो चाहिँ अब उसलाई लाने मान्छे नै भएर होला
अँ
अँ,
मलाई होइन हरेकको झुटो आरोपहरू लगाएको छ, भएको कुरा एउटा गरेको छैन त सबै झुटो।
जस त्यही त आमा भन्दा पनि लाने मान्छे ठुलो भयो छोरीको लागि।
त्यो भयो, त्यही कारणले सबै झुटो झुटो कुराहरू गरेको छ होइन। त्यो भएको कुरा एउटा पनि गरेको छैन। म त अलपल्लै परेँ, सुनेको सुनेकै भयो क्या त्यतिखेर।
यसरी।
यो केटी अब घरमा मसँग हुँदाखेरि भनेको एउटा मुख नलाग्ने होइन, झगडा डिस्कस केही नपर्ने, अब मजाले बोल्ने, कामहरू अराउँदाखेरि पनि ल हुन्छ म गर्छु भन्ने होइन। एक्कासी यहाँदेखि मलाई छोडेर गएपछि चाहिँ त्यस्तो कुराहरू बोल्यो कि अनि यो केटीले कहाँबाट यो कुरा बोल्यो भनेर चाहिँ म छक्क परेँ कि, अचम्मै परेँ म।
पक्कै पनि तपाईँ यहाँनिर चाहिँ सानो त्यो छोरी चाहिँ सानैदेखि हुर्काउनु भएको नि त होइन?
हो मैले
जुन याद आएर पनि तपाईँलाई अलिकति दुःख लाग्यो होला, आँसु आयो होला होइन? अनि त्यही कारणले पनि तपाईँलाई चाहिँ यसरी खोज्नु भएको होला होइन? तर यो छोरीहरूले चाहिँ छोराछोरीले नबुझेको कि जस्तो पनि लाग्छ मलाई होइन?
छोरीले नबुझे के हो कि मम्मी कस्तो हो भन्ने कुरा नबुझेको छोरीले अब अर्काको कुरा सुनि, अर्काको कुरा विश्वास मानि, मेरो भन्दा पनि नभएको नभएको कुराहरूलाई अब उसले विश्वास मानि, अब मलाई हरेक थोक भनी अब होइन। अनि
तपाईँ छोरीलाई के भन्न चाहनुहुन्छ, मेसेज दिनुहोस् न यसमा चाहिँ। अब यसरी चाहिँ तपाईँले अस्ति फोनमा पनि त्यस्तो भन्नुभयो होइन, तपाईँले मनको कुरा चाहिँ के छ छोरीलाई भन्नु मेसेज?
म छोरीलाई के भन्छु भने जति पनि त्यो होइन उसलाई अब उसले आफ्नै मनबाट दिमागबाट निकालेर त त्यो बोलेको होइन होइन, कसैले अब फसाएको होला होइन।
अह
अब यस्तो अब नभएको नभएको कुरा तेरो मम्मीले यस्तो गरेको थियो उस्तो गरेको थियो भन्यो होला त्यो मान्छेले, तर त्यो केही पनि होइन, सबै झुटो।
अह
अब उसले के भनेको छ भने अब के अरे पैसाहरू चलाइदिएको छ यता त्यता भनेको छ। अब पैसा सरसापट नचलाएको होइन, चलाएको होइन त, तर सबै क्लियर भइसकेको छ, सबै क्लियर भएको छ। मैले उसलाई 1 रुपियाँ पनि दिनु छैन, बरु उसले चाहिँ मलाई दिनु छ, छोरीले होइन, त्यो भगाउने मान्छेले चाहिँ दिनु छ।
छोरीले चाहिँ ए हजुर।
उसले चाहिँ दिनु छ, तर अब छोरीले त्यो कुराहरू बुझेको छैन। अब के अरे सबै यो अब नबुझेरै हो के, छोरीले नबुझेरै हो यो कुराहरू।
मेन जड चाहिँ सुरुमा चाहिँ तपाईँको सुन्नु न, यो जुन उहाँको छोरीलाई जुन लाने व्यक्ति, उहाँसँग चाहिँ कसरी सम्पर्क भयो तपाईँहरूको यहाँनिर?
उहाँसँग सम्पर्क चाहिँ अब उहाँको घर यहीँ नजिकै हो नि त, नजिकै यहाँ तल हो, तपाईँहरूलाई पनि थाहा छ होला।
हजुर।
अनि अब मलाई बहिनी मान्छु भन्यो होइन, बहिनी भन्यो, मैले पनि दाजु भने। अनि त्यहाँदेखि अनि दाजु भन्थेँ मैले पनि, नानीहरूले मामा भन्थ्यो।
हजुर। हजुर।
अनि उसको एउटा खुट्टा अपाङ्ग छ, कृत्रिम खुट्टा हाल्छ। अनि त्यहाँदेखि उसको चाहिँ अब खोइ के काममा हो, घरि दमक घरि बिर्तामोड घरि अब कता कता गइरहेको थियो होइन।
हजुर।
अनि त्यहाँदेखि यहीँबाट गाडी चढ्न सजिलो हुन्छ मलाई भनेर यहाँनिर हाम्रोमा साइकल राख्थ्यो। अनि मैले साइकल राख्नु पनि दिएँ, राख्नु नि त भने। अब त्यस्तो अब एउटा खुट्टा नभएको अपाङ्ग मान्छेले साइकल राख्छु भन्दाखेरि नराख्नु भन्ने कुरो पनि आउँदैन होइन। अनि साइकल राखेर यहाँबाट बिहान आउँथ्यो, 7-8 बजीतिर आउँथ्यो, साइकल राख्थ्यो, साइकल राखेर कहाँ जान्थ्यो, अनि बेलुका आउँथ्यो, आएर साइकल लिएर जान्थ्यो। अनि त्यहाँदेखि नि त्यसको चाहिँ धेरै ऋण थियो अरे होइन, धेरै ऋण थियो अरे।
हजुर।
अनि घरमा मान्छेहरू आउने गर्थ्यो अरे, दुःख दिने गर्थ्यो अरे।
हजुर।
अनि त्यहाँदेखि नि अब कता कता डुलेर आउँथ्यो। अनि आएर यहाँनिर के अरे आउँथ्यो। अनि उसको बुढीलाई फोन गर्थ्यो। अनि फोन गरेर के अरे यहाँ म यहाँनिर कल्पना बहिनीकोमा छु, त्यहाँनिर के कस्तो छ भनेर सोध्थ्यो। अनि त्यहाँदेखि नि कोही कोही बेला चाहिँ ठिकै छ केही छैन आउनु भन्थ्यो बुढीले। अनि कोही बेला चाहिँ अहिले नआउनु है, एकछिनपछि मात्रै आउनु, यहाँनिर बाइकहरू यताउता गरिराखेको छ, एउटा बाइकै ओहोरदोहोर गरिराखेको छ भनेर भन्थ्यो अरे होइन, भन्थ्यो। अनि त्यहाँदेखि नि त्यस्तो हुँदाखेरि चाहिँ अलिक एकछिनपछि जान्थ्यो होइन, अलिक अँधेरो अँधेरो भएपछि एकछिनपछि जान्थ्यो।
हजुर। हजुर।
अनि त्यहाँदेखि अनि बुढी नै आएर यहाँनिर अब हामीलाई अलि अप्ठ्यारो अप्ठ्यारो छ व्यवहारले गर्दाखेरि, दाजुलाई यस्तो केही अगरहरू पऱ्यो भने यहाँनिर यसो घरिघरि बस्न दिनु बहिनी, हामी बिस्तारै व्यवहारहरू मिलाउँछौँ, अनि त्यस पछाडि त्यस्तो हुँदैन भनेर भन्थ्यो होइन, भन्यो।
ए, बुढीसँग पनि सम्पर्क थियो तपाईँसँग?
थियो आउने। अनि उसको बुढीले नै पनि अब यहाँनिर बस्नु के अरे दाजुलाई यसो घरिघरि अब गाह्रो अप्ठ्यारो परेको बेला बस्न दिनु भनेर भन्ने होइन।
हजुर।
अनि हामीले त आउँथ्यो बस्थ्यो, कोही बेला अब आएर एकछिन बस्थ्यो, चिया सिया खाएर जान्थ्यो, कोही बेला आउने बित्तिकै जान्थ्यो, आउजाउ थियो। तर अब मैले चाहिँ के अरे त्यस्तो मैले शङ्का नै गरिनँ क्या, छोरीसँग मैले त्यस्तो शङ्का नै गरिनँ।
हजुर।
अब मेरो छोरी भनेको 19 वर्षको, त्यो मान्छे भनेको अब 60, 55, 56 वर्षको मान्छे हो त, मैले त शङ्का गर्ने कुरै भएन नि त सर।
छोरी 19 कति कुन सालको, कति सालको थियो?
छोरी 61 सालको हो।
61 सालको हो।
हजुर।
ए, उता चाहिँ लाने मान्छे चाहिँ?
लाने मान्छे चाहिँ अब खोइ 55, 56को भन्छ।
हजुर। ए, भनेपछि अहिले तपाईँहरू खोज्नु जाँदाखेरि पनि पाउनु भएन होइन?
पाइनौँ।
अझै तपाईँहरूको के छ विचार, खोज्ने प्लानमै हुनुहुन्छ कि?
अब भरिसके त अब भेटायौँ भने त खोज्ने नैमा छौँ होइन। अब
तपाईँको विचार चाहिँ अब छोरीलाई खोजेर छोरी चाहिँ आफूसँगै राखेर चाहिँ सेपरेट गर्ने चाहिँ छुटाउने तपाईँको प्लान?
त्यही हो, त्यस्तै गर्ने हो। अब त्यो 55, 56 वर्षको मान्छेसँग त घरबार हुँदैन नि त, जिन्दगी त जाँदैन नि त, त्यो त उसलाई पनि थाहा छ, सबै दुनियाँ सारालाई थाहा छ नि त होइन।
हजुर हजुर हजुर।
अनि उसको बुढीले
बात कुनै के कारण भइसक्यो कि बाँकी अब अलिकति छोरीलाई गाह्रो साह्रो भयो कि प्रेग्नेन्ट भइसक्नु भएको छ वा नमान्नु भएको कि?
छैन, त्यो भएको छैन, किनभने ऊ यहाँबाट जानुभन्दा 10 दिन अगाडि चाहिँ उसलाई पिरियड भएको हो, त्यो कुरा मलाई थाहा छ होइन। त्यो त्यस्तो केही पनि भएको छैन, तिनीहरूले छुटाउँछ भनेर त्यो झुट मात्रै बोलेको हो, त्यो केही पनि होइन। त्यसले
बाइचान्स त्यो कन्डिसनमा भयो भने तपाईँ के गर्न चाहनुहुन्छ? छुटाउन नसक्ने कन्डिसन?
म जस्तो सुकै अवस्थामा आओस् म छोरी स्वीकार्छु। छोरी हो नि त, मैले 9 महिना पेटमा राखेर जन्म दिएर हुर्काएर बढाएर त्यो जति पनि त्यसले फोनमा बोलेको छ नि, उसले आफै बोलेको छैन कि सर, त्यो नबुझेर बोलेको छ।
हजुर हजुर।
बुझेपछि ऊ आफै छक्क पर्छ, नबुझेर बोलिराखेको छ उसले।
हेर्नुहोस् न, यति माया छोरीको है, तर पनि छोरीले नबुझेको सायद अब जस्तो लाग्छ मलाई पनि होइन। छोरीले पनि बुझिदिनु पर्ने हो नि त यसो यो कुराहरूमा होइन।
अनि अब के अरे उसको बुढीले भन्छ ज्वाइँ जस्तो राखेर पालेको थियो, त्यहाँ राखेको थियो, त्यहाँ बस्थ्यो, मेरो बुढाको कमाइ त्यो आमा छोरीले खाएको भनेको छ नि सर। त्यो उसको बुढाको चाहिँ कहाँबाट जागिर थियो कि होइन, के व्यापार बिजनेस थियो, कहाँबाट पैसा आउँथ्यो र हामीले खाइथ्यौँ। मेरो बुढा विदेश बस्नुभएको 6 वर्ष भइसक्यो अहिले।
छोरी चाहिँ के गर्नुहुन्थ्यो र?
छोरी त पढ्दै थियो।
अनि के कमाउने पनि गर्नुहुन्थ्यो र मेरो कमाइ खानु भनेर भन्ने कुरामा?
मेरो कमाइ भन्नाले छोरीले होइन होइन, उसले केही कमाउँदैन थियो, ऊ त मात्रै पढ्ने हो, पढ्थ्यो।
छोरीले
उसले यसपालि 12को एक्जाम लेखेको हो होइन। अब उसले उसको त्यही त उसको बुढीले भन्छ अब मेरो बुढाले पैसा कमाएर उतै दिन्थ्यो, आमा छोरीले खान्थ्यो।
हजुर। ए ए ए उता चाहिँ ए ए ए ए ए
बुढीले चाहिँ भनेको के, बुढीले चाहिँ भनेको अनि आमा छोरीले खान्थ्यो, मेरो बुढाको कमाइ भनेर भन्छ। उसको बुढाले चाहिँ कहाँबाट कमाउँथ्यो र कहाँ जागिर थियो कि के व्यापार थियो कि होइन। उसको बुढा उल्टै मलाई यहाँ आएर आउँथ्यो, साइकल राख्थ्यो, त्यो बहिनी मलाई 100 रुपियाँ देऊ न, 50 रुपियाँ देऊ न, दमक जानु छ, बिर्तामोड जानु छ भनेर कति दिएको मैले।
अनि त्यसको फिर्ता चाहिँ गर्नु भएन उहाँले?
फिर्ता गर्नुहुन्थ्यो, तर गर्थ्यो गर्नु त अब अलिक पछाडि होइन।
इन्डियामा चाहिँ वास्तवमा तपाईँहरू जानुभयो नि, त्यहाँ गइसके पछाडि वास्तवमा के के भयो त्यो कुरा त्यो चाहिँ स्पष्ट भनिदिनु न, के के भयो इन्डियामा चाहिँ?
हजुर। अब उताबाट फोन आयो होइन, फोन आएर त्यसरी यसरी तपाईँहरूको मान्छे यहाँनिर छ हाम्रो ठाउँमा भनेर उताको मान्छेले फोन गर्यो।
हजुर
अनि हामी चाहिँ अब गयौँ। त्यहाँनिर जाँदाखेरि चाहिँ अब हामी पुग्नुभन्दा अगाडि नै त्यहाँको जुन घरमा बस्नु दिएको थियो नि त्यही घरको मान्छेहरूले चाहिँ भगाइदिएछ।
हजुर। भगायो? तपाईँहरू जाँदा आउँदै जाँदैछ त्यहाँ आउँदैछ भनेर थाहा पायो घरको मान्छे थाहा पाएको थियो?
घरको मान्छेले थाहा पाएछ।
किन फोन गर्नुभएको थियो? फोन गर्नुभएको थियो उहाँहरूलाई हामी आउँदैछौँ भनेर?
कसलाई? होइन होइन, हामी आउँदैछौँ भनेर त जुन त्यो हामीलाई यहाँ फोन गर्यो नि त्यो मान्छेलाई मात्रै थाहा थियो हामी आउँदैछौँ भनेर
कसरी थाहा पाएको?
त्यो फोन गर्ने मान्छे चाहिँ को इन्डियादेखि नै हो?
चाहिँ। हजुर, इन्डियादेखि नै हो, इन्डियादेखि नै हो। अनि फोन आयो त्यसरी र हामी यहाँदेखि गयौँ। अब हामी यहाँदेखि उहाँ पुग्दाखेरि चाहिँ उहाँ जुन बसेको घरकै मान्छेहरूले भगाइदिएछ।
हजुर हजुर।
अनि अब हामी त नेपाल जान्छौँ भन्यो, हामीले पठाइदिउँ भनेर भन्यो, तर त्यस्तो होइन तिनीहरूले अब के अरे
इन्डियाको कुन ठाउँमा चाहिँ बस्नु भएको रहेछ उहाँ यसरी?
इन्डियाको चाहिँ बानरहाट भन्ने ठाउँमा
ए नजिकै रहेछ कि निकै टाढो रहेछ?
नजिकै भन्दा पनि हामीलाई यहाँबाट 5 घन्टा लाग्यो।
नेपाली बस्ती नै थियो?
नेपाली बस्ती नै रहेछ, सबै मान्छेहरू नेपाली नै बोल्ने। तर त्यहाँको त्यो घरको मान्छेहरूले भगाइदिए पनि त्यहाँको गाउँको मान्छेहरू चाहिँ छरछिमेकीहरू चाहिँ एकदम राम्रो के हामीलाई।
ए
राम्रो थियो, हामीले हेऱ्यौँ।
हजुर, एकदम साथ सपोर्ट दियो।
सर।
त्यहाँनिर भाइहरू रहेछ, 7-8 जना भाइहरू रहेछ होइन। अनि त्यहाँनिर उनीहरूले सबैले सल्लाह गर्यो अरे, भिडियो हेरेछ। अनि आमा रोइराखेको छ, यिनीहरूलाई उनीहरूको मान्छे बोलाएर हामीले पठाइदिउँ भन्ने कुराहरू सल्लाह गरेर चाहिँ अनि त्यहाँदेखि अनि उनीहरूले चाहिँ यता फोन गरेको थियो। त्यही 8-9 जना भित्रको एकजना मान्छेले चाहिँ होइन, उसलाई त थाहा भयो नि त अब यिनीहरूलाई पठाइदिनु आँट्यो भनेर। अनि उसले चाहिँ घर मालिकलाई गएर भन्दैछ, अनि भने पछाडि अनि घर मालिकले भगाइदिएछ।
तपाईँहरू त्यहाँ जानुभयो त्यो जुन त्यो तपाईँहरू त्यहाँ कुराकानी गर्नुभयो नि, त्यतिखेर चाहिँ त्यो कपडाहरू के सामान सबै लिएर भागिसकेको थिए?
त्यहाँनिर अब भाग्ने मान्छे भागी भागी हिँड्ने मान्छेले त त्यस्तो कपडा सरसामान त त्यस्तो खासै धेरै त थिएन होला उनीहरूसँग होइन। अनि त्यहाँनिर सामानहरू चाहिँ रहेछ अलिअलि थियो उनीहरूको, जस लाउने लुगाहरू चाहिँ थिएन, अरू सामानहरू चाहिँ अलिअलि थियो।
ए
भिडियोमा पनि अब देखिहाल्नु भयो होला तपाईँहरूले। त्यो सरसामान चाहिँ अब त्यो घरको मान्छेले चाहिँ अब त्यो यो सामान चाहिँ कसको हो भनेर सोधेँ मैले, बा उनीहरूकै हो भन्दा लिनु आउँछ कि भनेर
एउटा उ गरेको।
सोद्धाखेरि त्यो सामान हाम्रै हो, हामीले नै अब भाडामा बस्ने मान्छेलाई हामीले नै किनिदिएको हो भनेर भन्यो। तर अरू गाउँको छिमेकीहरूले चाहिँ भन्यो होइन, के अरे त्यो मान्छेले नै लिएर आएको यो सामान, यो उसले किनिदिएको होइन, त्यो मान्छे आइकन उसैले लिएर चाहिँ हालेको, उसले नै त्यो भगाउने मान्छेले नै किनेको यो सामान भन्ने कुराहरू गर्यो। त्यो गयो, न त त्यहीँ छ न त भाग्यो होइन, त्यहाँबाट नि भाग्यो, मलाई केही थाहा छैन।
जस त्यो उहाँलाई बस्नु लागि एउटा सानो घर दिएको रहेछ नि, सानो घर होइन, त्यो घरको मालिकनीको भनाइ चाहिँ के हो त खास, के भन्छ त उसले, किन राखेको छ त्यहाँ त्यसरी?
हजुर। उसले चाहिँ अब नेपाली बोल्दै आयो, साँझ परेको बेलामा मलाई बास दिनु भनेर भन्यो। अनि हामीले बास दिउँ, हामीले बास दिनु के गल्ती गऱ्यौँ र भन्ने कुराहरू गर्छ होइन। लु ठिक छ, बास पनि दियो होइन, बास दियो लु ठिक छ, तर युट्युबमा भिडियोहरू आइसकेपछि त यिनीहरू त यस्तो पो रहेछ, यसरी पो आएको रहेछ भन्ने कुरा बुझेर सोचेर चाहिँ हामी पुगुन्जेल तिनीहरूले भाग्न नदिएको भए झन् राम्रो हुन्थ्यो होइन। ल अब त्यस्तो गरेन, भगाइदियो।
भगाउनु चाहिँ भगाएकै रहेछ भन्ने कुरो चाहिँ तपाईँलाई शङ्का भयो?
शङ्का पनि अनि भगाएकै रहेछ। अनि त्यो अटोवालालाई फोन गरेको थियो अरे, त्यो घरको मालिकले फोन गरेर चाहिँ यिनीहरूलाई लगेर छोडिदे स्ट्यान्डमा भनेर।
स्ट्यान्डमा लगेर छोडिदियो भनेर।
हजुर अनि भनेपछि त त्यो भगाएकै हो नि त होइन। फोन गरी गरी बोलाएर चाहिँ
हजुर।
अनि छोरीले त यस्तो पनि मैले सुनेको थिएँ होइन, अब नखोज्नु हामी यतै खुसी छौँ भन्ने कुराहरू पनि गर्नुभएको थियो।
अब ऊ त्यो जो सधैँभरिको लागि खुसी होइन नि त। लु अहिले त ठिक छ, अहिले एकछिन त खुसी होला होइन, तर भोलि गएर त उसले दुःख पाउँछ, त्यो कुरा उसलाई थाहा छैन नि त।
एकछिन।
भोलि के हुन्छ भन्ने कुरो थाहा छैन नि त उसलाई, त्यही भएर भनिरहेको छ।
हजुर। मेन तपाईँहरू यहाँ छ नि, यहाँदेखि चाहिँ उहाँ छोरी चाहिँ भाग्ने बेलामा चाहिँ कसरी चाहिँ कस्तो उहाँले चाहिँ कस्तो सिचुएसन देखाउनु भयो, छोरीले कस्तो व्यवहार देखाउनु भयो?
त्यस्तो केही पनि भएन। अब खानासाना खायौँ मऱ्यौँ होइन, अनि खाना खाएर बसिरहेको थियो। अनि म चाहिँ अब मेरो काम हुन्छ नि त होइन, अब खेतीतिर जानुपर्छ। अनि यसो पानी सानी हेर्न धानलाई, अनि त्यहाँदेखि उतातिर गएँ नि एकछिन खेतहरू हेरेर अनि आउँदाखेरि अब छोरी छैन घरमा,
त्योभन्दा अगाडि चाहिँ उहाँको जुन मामा भन्ने उहाँ चाहिँ आउनु भएको थिएन यता तपाईँको घरतिर?
थिएन त्यतिखेर। त्योभन्दा अगाडि चाहिँ वैशाखमा एउटा घटना भयो होइन, त्यो कुराहरू उसको बुढीले तपाईँहरूलाई नि भनिसकेको छ, भिडियोमा नि हालेको रहेछ।
हजुर हजुर
त्यो घटना चाहिँ भएको हो, त्यो म्यासेजहरू भेटेको रहेछ, उसको बुढीले भेटेको रहेछ त्यो म्यासेजहरू होइन।
हजुर
अनि त्यहाँदेखि भेटेर अनि मलाई भन्यो, उसको बाबालाई भन्यो।
हजुर
अनि अब मैले छोरीलाई सम्झाएँ, कराएँ, कुटेँ, जे जे गर्नुपर्ने कुराहरू त मैले गरेँ नि त होइन। अब मैले उसलाई सम्झाउनु त सम्झाएँ, अब जसको पनि एकचोटि, जसको नभनौँ, अब कसै कसैको एकचोटि बिग्रिने उमेर आउँछ अरे भनेको सुनेको थिएँ, यो आएको होला मेरो छोरीको पनि।
हजुर।
अब मैले यत्रो सम्झाएँ, यत्रो बुझाएँ, अब त्यस्तो गर्दैन होला भनेर म पनि अब छोरीमाथि विश्वास मानेँ होइन। अनि उसको बुढीलाई पनि भने मैले, के अरे भाउजू हामी अब म सम्झाउँछु, यस्तो नगर भन्छु भनेर भने। अनि यदि अब तपाईँले यस पछाडि पनि अब केही त्यस्तो केही कुराहरू यस पछाडि पनि तपाईँले अब थाहा पाउनुभयो भनेदेखि होइन मलाई भन्नु, अझै म कडा गर्छु, अझै म टाइट गर्छु भनेर मैले भने। हुन्छ ल भनेको थियो। तर अस्ति भागिसके पछाडि चाहिँ ए फोनमा बोलेको मैले कति देख्थेँ, उसको जन्म दर्ता एक महिना अगाडिदेखि ब्यागमा हालेर हिँडिरहेको थियो भनेर भन्छ उसको बुढाले चाहिँ। मेरो छोरीको जन्म दर्ता चाहिँ एक महिना अगाडिदेखि ब्यागमा हालेर बोकेर हिँडिरहेको थियो अरे होइन। अनि अब त्यस्तो कुराहरू थाहा रहेछ त कमसेकम भन्नुपर्छ नि त मलाई। मैले भनेको थिएँ नि त, त्यो जुन अगाडिको घटना भएको थियो त्यो त्यतिखेर भनेको थिएँ मैले, तपाईँले फेरि केही कुराहरू थाहा पाउनुभयो भनेदेखि होइन मलाई भन्दै भन्नु है भाउजू, म अझै सम्झाउँछु, अझै म टाइट गर्छु भनेको थिएँ। तर त्यो कुराहरू भनेन के।
अनि फेरि छोरीको के अरे उता हाम्रो त्यो उहाँको वाइफको चाहिँ आरोप अर्कै छ, कस्तो मैले आरोप गरेको मैले देखेँ भने त्यसरी चाहिँ नानीसँग सँगसँगै राख्ने हो त मम्मी भए पश्चात भनेर भन्नुभएको छ यसमा चाहिँ।
त्यसरी कसैले पनि राख्दैन, कोही पनि आमाले राख्दैन। मैले कसरी राख्नु? मैले कति के अरे 20 वर्षको कति दुःख गरेर जन्माएर हुर्काएर पढाएर बढाएर चाहिँ होइन, त्यो मर्नु आँटेको बुढा मान्छे, त्यो पनि एउटा खुट्टा नभएको मान्छेलाई चाहिँ मैले कसरी बस छोरी भनेर छोडिदिन सक्छु हौ? त्यस्तो त म कहिले गर्नु सक्दिनँ।
अनि
त्यो त एकदम उसले त्यो पापै अपराधै बोलेको छ।
त्यसरी ब्लेम गर्नुभएको छ। खासमा तपाईँहरूले पनि त्यसरी चाहिँ सँगै चाहिँ राख्नु छोड्नु चाहिँ नहुने थियो होइन।
त्यसरी मैले छोडेको छैन, कसरी छोड्नु सर, कसरी छोड्नु मैले सँगै?
त्यो चाहिँ उहाँको ब्लेम हो, खासमा चाहिँ हामीले चाहिँ देखेनौँ होइन। त्यो चाहिँ उहाँले त्यस्तो भन्नुहुन्छ। अनि उहाँलाई चाहिँ त्यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
मैले त्यो त त्यो सबै झुटो आरोप लगाएको, मैले कसरी छोड्छु? मैले त्यत्रो 19 वर्षको छोरी छ होइन, त्यो 56 वर्षको बुढो मान्छेसँग, त्यो माथि पनि एउटा खुट्टा छैन, अपाङ्ग मान्छेसँग चाहिँ कसरी म छोड्छु?
त्यो त
अन्त्यमा तपाईँको छोरीलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ?
अब त जहाँ भए पनि आइज छोरी, म त त्यही भन्छु आइज होइन। अब तैँले दुःख पाउँछस्, तेरै भविष्यको लागि हो हामीले यहाँसम्म यस्तो गरेको। दुःख त उसले पाउँछ नै पाउँछ होइन, उसलाई सुख त हुँदैन। म के भन्छु भने होइन, अब जहाँ भए पनि मलाई मेरो छोरी दिनु पर्यो होइन, मलाई मेरो छोरी फिर्ता गर्नु पर्यो।
हजुर।
किनभने अब त्यो हुँदै हुँदैन क्या, त्यो सोच्नै नसक्ने कुरो हो नि त।
हजुर हजुर।
यति अब फरक छ उमेरको पनि। अब त्यो मान्छे पनि आफ्नो छोराछोरी आफ्नो बुढी सम्हालेर बसोस् होइन, मलाई पनि मेरो छोरी दियोस्। मलाई
जस्तै तपाईँको छोरी जिम्मा दियो भने तपाईँहरू कानुनी प्रक्रियामा के गर्नुहुन्न कि कस्तो छ?
अब त्यो त खोइ अब उसले अब इमान्दारीले होइन, उसको पनि अब छोरा छोरीहरू छ, बुढी छ, उनीहरूलाई पनि उसले हेर्नुपर्छ होइन।
हजुर हजुर।
अब हामीले कानुनी प्रक्रिया गऱ्यौँ, जेल हाल्यौँ भनेदेखि त बुढी छोराछोरीको पनि बिजोग हुन्छ नि त होइन। अनि अब उसलाई हामी जेल हाल्दैनौँ, हामी हाम्रो छोरी ल्याउँछौँ।
हजुर। अब आमाको मन हो होइन, छोरी पनि सानी चाहिँ अब जुन छोरीले तपाईँसँग फोनमा वार्ता गर्नुभयो नि त्यतिखेर, त्यो वार्ता पनि सुनेको थियौँ होइन।
हजुर।
कस्तो हो भने एउटा छोराछोरी भएपछि जस्तै छोरा आमा बाउ भन्दा पनि होइन, अब एकछिनको एउटा हुन्छ नि, अब त्यो अब सँगै हिँडेको ऊ ठुलो भएको जस्तो लाग्यो। यस अन्त यो त सम्पूर्ण यो एउटा आमा बाबुलाई नै होइन आँट पर्ने खालको कुरा गर्नुभयो तपाईँको छोरीले।
ऊ त्यस्तै भएको, त्यही भएको हो। हजुर, त्यो चाहिँ
यो एकदम दुःखनीय, एकदम यो दुःख लाग्दो खालको होइन, एउटा आमा बाबुलाई नै छोराछोरीप्रति घृणा उत्पन्न हुने खालको शब्दहरू तपाईँको छोरीले बोल्नु भएको छ।
हजुर
तपाईँ चाहिँ यो सब यस विषयमा तपाईँको चाहिँ के छ धारणा भन्नुहोस् त?
अडियन्स
त्यही भन्छु म चाहिँ। अब उसलाई चाहिँ अब अहिले हामी जन्म दिने आमा बाउ भन्दा पनि ठुलो चाहिँ अब उसलाई त भगाउने मान्छे भएको छ होइन।
मान्छे भयो।
त्यही भएर चाहिँ उसले अब हरेक थोक जे जे मुखमा आयो त्यही त्यही अब जे जे अब त्यहाँनिर उसको मुखमा आयो भन्दा पनि अब तैँले यस्तो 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 यसरी भनिस् भने चाहिँ के अरे हामीलाई छुटाउनु सक्दैन, हाम्रो जित हुन्छ, कसैले केही गर्नु सक्दैन भन्ने हिसाबले चाहिँ त्यहाँ कुरा भएर चाहिँ सिकाएर चाहिँ उसले बोलेको यो कुराहरू।
हजुर, खालको हिसाबले। हजुर,
यो उसले बुझेर बोलेको छैन, नबुझी तैँले यति चाहिँ भनिस् भनेदेखि हामीलाई छुटाउनु सक्दैन भन्ने कुराले चाहिँ बोलेको छ। किनभने अब के अरे आफ्नो आमाभन्दा ऊ ठुलो भएको छ नि त अहिले त, उसले जे जे बोल भन्छ त्यो बोल्छ नि त।
त्यो बोल्छ। हजुर।
भनेपछि छोरी राम्रो तरिकाले आउनुभयो भने, फर्केर आउनुभयो भने तपाईँले जेल पनि हाल्नुहुन्न, तपाईँले सत्त तपाईँ सँगै राख्नुहुन्छ
हजुर, म
केटाले केटा गरी खान्छ, तपाईँ छोरी राख्नुहुन्छ।
केटालाई
हजुर, त्यस्तै हो गर्ने म।
हजुर,
ओके, ल धन्यवाद तपाईँलाई होइन। तपाईँको छोरी चाँडै फर्केर आओस् होइन, हामी पनि त्यही मिडियाको तर्फबाट पनि हामी त्यही भन्न चाहन्छौँ।
शुभकामना।